विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 2073 वैशाखमा निर्माण सुरु भएको उक्त बन्जी जम्पको हालसम्म करिब 90% निर्माण कार्य सकिएको हो। असारभित्र सञ्चालनमा ल्याउने गरी काम तीव्र रूपमा भएको निर्माण कम्पनीले जनाएको छ। कालीगण्डकीको खोजमा कुस्मा र बागलुङको बलेवालाई 520 मिटर लामो झोलुङ्गोमा जोडेर 228 मिटर उचाइको बन्जी जम्प निर्माण भएको हो। बन्जी जम्पका साथै स्काई साइक्लिङ र स्विङ पनि निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। बन्जी जम्पको परिकल्पना र डिजाइन फ्रेन्च युवती फ्लोरेन्सले गरेकी थिइन्। बन्जी जम्प निर्माणको लागि कुस्माका नेत्र पराजुली, नवराज पौडेल, युवराज जोशी, राजन जोशी र सिन्धुपाल्चोकका राजु कार्की र फ्लोरेन्स लगायतको लगानी छ। लगानीकर्ताले हालसम्म 12 करोड रुपियाँ खर्च भइसकेको जनाएका छन्। बन्जी जम्पमा प्रभु बैङ्कको हालसम्म 5 करोड रुपियाँ लगानी भएको छ। प्यारामाउन्ट कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको हो भने the clip कम्पनीको नामबाट बन्जी जम्प सञ्चालन हुने जनाइएको छ।